गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा भन्ने नारासहित स्थापना भएको रैथाने एग्री प्रडक्ट्स नेपालले काठमाडौँको मुटु दरबार मार्गस्थित ओरिएन्ट क्याफेमा सञ्चालनमा ल्याएको रैथाने कृषि हाट बजारको वर्ष दिन।
ती हाम्रा रैथाने कृषिहरू सिद्धिँदै गएको सन्दर्भमा, हाम्रा रैथाने सिपहरू पनि सिद्धिँदै गएको सन्दर्भमा, हाम्रा कति राम्रा रैथाने प्रविधिहरू थियो त्यो प्रविधि पनि सिद्धिँदै गएको सन्दर्भमा त्यो वस्तुलाई जोगाउनु पर्छ, त्यो वस्तुलाई हामीले संरक्षण मात्रै होइन प्रवर्धन गर्नुपर्छ अनि बजारीकरण पनि गर्नुपर्छ भनेर चाहिँ संरक्षण, बजारीकरण, त्यसपछि प्रवर्धनको लागि चाहिँ रैथाने एग्री प्रडक्ट्स भन्ने शब्द जन्मायौँ हामीले।
उत्पादक किसान र उपभोक्ता बीच सीधा सम्पर्क स्थापित गरी दैनिक उपभोग्य वस्तु खरिद बिक्री गर्ने, उत्पादक बीचको सिकाई र अनुभव आदान प्रदान गर्ने, रैथाने खानाको प्रचार गर्नुका साथै रैथाने ज्ञान, कला, सिप तथा कृषि प्रविधिबारे जानकारी गराउने ध्येयले सुरु गरिएको रैथाने कृषि हाट बजार।
आउने हेर्ने मात्रै होइन, यो चाहिँ हाम्रो परम्परागत हाम्रो प्रणालीहरू छन् नि, यी अर्ग्यानिक प्रणालीहरू छन्, यसलाई हामीले अपनाउनु पर्छ। हामीले बिर्सिँदै गएका छौँ।
कतिपय ठाउँमा के हुन्छ त, अर्ग्यानिक तरकारी भनेर भनिन्छ, ल्याउने बेलामा जहाँको पनि हुन्छ, त्यो भएपछि मान्छेको विश्वास मर्छ।
रैथाने उत्पादन सबैका लागि सधैँका लागि उपलब्ध गराउने दीर्घकालीन सोचसहित अघि बढेको रैथाने एग्री प्रडक्ट्स नेपालले रैथाने उत्पादनसँग जोडिएर गरी खान चाहने एकल महिला, साना उद्यमी, युवा व्यवसायी, शिक्षित वर्गलाई समेत गोलबन्द गर्दै आएको छ।
रैथाने कृषि हाट बजार बिचौलिया रहित।
विभिन्न मह छ, तरकारी छ, केरा छ, आलु छ, अरू जडीबुटी छ। विभिन्न ढङ्गले जनताहरूले जुन ढङ्गले उत्पादन गर्नुभएको छ, यो रैथाने बालीलाई प्रमोट गर्ने सन्दर्भमा यो हाट बजार सुरु भएको छ। हामीले यसलाई प्रोत्साहित गर्नुपर्छ, यसलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा राज्यका केही नीतिहरू पनि अलि प्रभावकारी हुन जरुरी छ।
लोपोन्मुख सिप र सामग्रीहरूको संरक्षण र बजारीकरणमा सहजीकरण गर्दै आएको यस संस्थाले हराउँदै गएको मोही संस्कृतिलाई पुनर्जागृत गर्न होस् या उपभोक्ताको जीवनशैली परिवर्तनमा रैथाने अभियानले भूमिका निर्वाह गरेको छ।
नयाँ पुस्ता अहिलेको जो बच्चाहरूलाई मही भनेको के हो, कसरी पालिन्छ अलिक थाहा छैन है। लगभग गाउँतिर त सबैलाई थाहा छ, मेन बजारमा बस्ने हाम्रो भाइ बहिनीहरूलाई अलिक थाहा नहुन सक्छ। यहाँ आइसकेपछि एकदमै शुद्ध मिठो मही खान पाउनुहुन्छ।
बिस्तारै रैथाने खानाप्रति आम उपभोक्तामा चासो वृद्धि हुनका साथै स्वस्थ जीवन, स्वच्छ वातावरण बनाउने अभियानमा मद्दत पुगेको छ। प्रत्यक्ष किसानलाई सहभागी गराउनुको अलावा 55 जिल्लामा उत्पादित रैथाने उत्पादनलाई काठमाडौँको बजारमा बिक्री गर्दै उपभोक्तालाई आयातित खानेकुराको तुलनामा सस्तो मूल्यमा उपलब्ध गराउनु अर्को महत्त्वपूर्ण पक्ष मानिएको छ।
यति रिजनेबल प्राइस कि इभन बाहिरको मार्केटभन्दा यहाँ सस्तो लाग्यो कि मलाई। मैले ड्रागन फ्रुट्स लिएको है, बाहिरभन्दा यहाँ चिप लागेको, सस्तो कि यस्तो रिजनेबल प्राइस। अनि चिटिङ चाहिँ हुँदो रहेछ यहाँ चाहिँ एकदम रिजनेबल प्राइसमा होइन, राम्रो लाग्यो मलाई त।
हामीले अब घर गाउँको अर्ग्यानिक चिजहरू पनि देख्न पायो, खान पायो नि त होइन, म त राम्रो लाग्यो।
रैथाने कृषि हाट बजारसँग सहकार्य गर्दै विभिन्न जिल्लाका स्थानीय तहहरूले आफ्ना उत्पादन हाट बजारसम्म ल्याएर बिक्री गर्न थालेका छन्। हरेक शनिबार हुने अन्तर्क्रियाले दर्जनभन्दा बढी स्थानीय तहलाई रैथाने बाली प्रवर्धनका लागि नीति तथा कार्यक्रम तर्जुमा गर्न र बजेट विनियोजन गर्न प्रोत्साहित गरेको छ।
स्वास्थ्यको हिसाबमा सबैभन्दा पहिलो अभियान यो कृषि, यो रैथाने चिजहरू उपभोग गर्ने, प्रवर्धन गर्ने र हामीले यो अभियान सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। त्यसकारण यो अभियान सफल गर्नको लागि हामीले थोरै सोचमा चाहिँ परिवर्तन गर्नैपर्छ। हाम्रो रहनसहन, हाम्रो खानपान जुन अत्यन्तै व्यवहारिक र प्रकृतिसँग जोडिएको, त्यसकारण विगतमा हामीभन्दा अगाडिका पुस्ताहरू धेरै चाहिँ हेल्दी हुनुहुन्थ्यो, तर अहिले चाहिँ धेरै किन आयो भने हामी प्रकृतिसँग मेल खाइरहेका छैनौँ, हामी प्राकृतिक रूपमा उत्पादित खानेकुराहरू खाइरहेका छैनौँ। त्यसकारण पनि स्वास्थ्यमा धेरै समस्या आएको छ। हामी पढ्दाखेरि चाहिँ बच्चा बेलामा स्वास्थ्य नै ठुलो धन हो भनेर पढ्छौँ, तर अहिले चाहिँ स्वास्थ्यलाई हामीले प्राथमिकता दिएका छैनौँ, अहिले धनलाई प्राथमिकता दिएका छौँ। अनि त्यो धन चाहिँ फेरि पछि स्वास्थ्य बिग्रेपछि खर्च गर्छौँ।
जति पनि हामीले रैथाने कुराहरूले अहिले उठाइराखेका छौँ, खास गरेर पर्यटन मन्त्रालयमा पनि यो विषय अलिक गम्भीर रूपमा छलफल भएको छ र हामीले अहिले पर्यटक दशक जुन मनाउने भनेर अस्ति मिटिङ बस्यौँ, त्यसमा पनि हामीले के भन्यौँ भन्दा रैथाने कुराहरूलाई, रैथाने खानेकुराहरूलाई अलि बढी प्रोत्साहन गरौँ अबको चाहिँ आउने टुरिज्महरूको हकमा भनेर हामीले भनेका छौँ। र यो हाट बजार त्यसको एउटा प्रतिबिम्बको रूपमा जुन यहाँ लगाउने काम भएको रहेछ, यो आफैमा एउटा सराहनीय पक्ष छ।
रैथाने कृषि हाट बजार सबैका लागि, सधैँका लागि।